हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई धेरै पछि मेरो नयाँ भिडियोमा। हजुरहरू के कस्तो हुनुहुन्छ? म चाहिँ ठिक ठिकै छु। आजभोलि जाडो महिनाको सिजन छ, रुगाखोकी चलिरहेछ। अब चाहिँ मेरो भिडियो के कस्तो लाग्छ सर हेरेर कमेन्ट पनि गरिदिनु होला।
छोटो भिडियोमा आज चाहिँ म लसुन गोरेँ, यति यसो यति छ मेरो चाहिँ। अनि सर्र पारेर लसुन ससुन गोरेँ। अनि यो चाइनिज साग छ अलिअलि आफूले खानलाई। जो होस् काठमाडौँको ठाउँमा एउटा साग मात्र नि किन्नु नपर्दा नि कति आनन्द हुन्छ नि त साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो साइली दिनुभएको लसुनको बिउ हो। यहाँ चाहिँ लसुनको बिउ थिएन, पछि म उहाँ किर्तिपुर घुम्न जाँदा उहाँले पठाउनु भएको थियो, अनि त्यही लसुन रोपिदिएको। तर त्यस्तो फस्टाएको छैन साथीहरू, जाडो महिना भएर होला। अनि यो गाजर चाहिँ भन्नुहुन्छ भने साथीहरू, अब मलाई पाप त लाग्छ पक्कै नि। एकै ठाउँमा रोपिदिएको थिएँ कि मैले यसरी नै, उता रोपेको थिएँ उता घरपेट दाईहरूकोमा, अनि उहाँहरूले लसुन रोप्नु हुने रे। अनि मलाई उहाँले मिल्काउनु पनि कस्तो माया लाग्यो कि, भरे यत्रो यत्रो भएको थियो कि त्यति बेला त यत्रो यत्रो भएको थियो, अनि माया लाग्यो। अनि अहिले चाहिँ अब एकै ठाउँमा भस्स हुँदाखेरि त यति चाहिँ धन्न बढेछ कि, यति चाहिँ राम्रैसँग अलिअलि बढेछ। अनि त्यही पनि यो के मिल्काउनु, मलसल हालेको छैन, खानुहुन्छ भनेर यो यहाँ त अदुवा रोपेको छु कि फेरि मैले पहिला नै, अनि मिल्काउनु माया लागेको भएर चाहिँ यहीँ गाडेर राखेको थिएँ। यत्रो यत्रो चाहिँ भएछ। अनि मैले आज त निकालिदिएको साथीहरू, यसो तरकारी खाएन जे खाए नि खानुहुन्छ भनेर निकालिदिएको। अब यहाँ अलिकति छ यति चाहिँ बसिरहोस्। अनि यहाँ हाम्रो लसुन अनि मेरो सागबारी हेर्न सक्नुहुन्छ। यति साग मात्रै किन्नु नपर्दा पनि त कति हुन्छ नि त। यो साग पनि अहिले सिजनमा पनि महँगै छ कि, थोरै छ तर आफूलाई खानु पुग्छ। अनि अलिअलि एक दुई छाक कसैलाई दिनु पुग्छ, दियो भनेदेखि। चाइनिज साग पनि छ, यो चाहिँ फुल्न आँट्यो। अब यता चाहिँ गोरा छैन, मैले धनियाँ छ नि त। उफ, मेरो बच्चाले त्यहाँ गाडी मिल्काइसक्यो माथिबाट। अनि मैले धनियाँ आज हाम्रोमा चिल्ली बनाउने रे, मेरो हस्बेन्डले चिल्ली बनाउने, उहाँलाई चाहिँ एकदम फेभरेट हो नि त, चिल्ली बनाउने रे। अनि त्यही भएर यो चिल्लीको लागि चाहिँ धनियाँ बोके। अर्ग्यानिक धनियाँ हेर्नु न, छुट्टै हुन्छ कि। आहा, बाक्लो थियो, मैले उहाँलाई पातलो बनाइदिएको, यो लसुन खान्छ भनेर क्या, लसुन सबै धनियाँ चाहिँ धेरै उ हुन्छ भनेर। अनि यता चाहिँ आलु पनि रोपेको छु। अनि साथै यो चाहिँ तोरी हो क्या, तोरीको साग खानु मन लाग्यो। अब किन्नुभन्दा यहाँनिर अलिकति खाली ठाउँमा खाली बनाएर, खाली नै थियो, अनि यो ढुङ्गाहरू पन्साएर चाहिँ मैले तोरीको साग छरिदिएको। अब 4-5 दिन या 10 दिनभित्रमा खाने बेला हुन्छ। यो चाहिँ हेर्नु न, उसलाई गाडी दिएर भए त्यही माथि यस्तो यो बाबुले त हत्तु हैरान बनाइसक्यो साथीहरू। अनि यहाँ चाहिँ हेर्नु न, तपाईँहरूलाई बिजोक लाग्ला है, यो चाहिँ मैले टरेलो बनाएको कि यो टमाटरको लागि खास। टमाटर चाहिँ धेरै बाँचेन, यता दुई झाङ बाँच्यो, उता दुई झाङ बाँच्यो। अनि यो चाहिँ अलिकति साग छ, यता पनि चाइनिज सागै हो, छ अलिअलि आफूलाई खानालाई पुग्ने छ। यो टरेलो लगाएको टमाटर। अनि यो मुला पनि त्यही थियो कि, जहाँ दाईहरूको चाहिँ घरको दिदी चाहिँ बाहिर जानुभएको छ नि त, अनि उहाँले रोप्नु भन्नुभएको थियो, अनि मैले खाली हुन्छ भनेर रोपेर राखेको थिएँ। अनि यो मुला पनि सानो थियो, सादा पनि हेर्नु न ठुलै, यो चाहिँ ठुलै भयो, अब बसिरहोस् भनेर नउखालेको। खाली जग्गा छ नि त यहाँनिर त, त्यही भएर पनि। अनि यो पनि त्यही सारेको हो, यसमा चाहिँ छैन, यो चाहिँ साग खानुहुन्छ कि भनेर मात्र हो राखेको। अनि मैले यहाँ काम गर्ने ठाउँबाट करी पत्ता लिएर रोपेको थिएँ, तर खासै सरेन साथीहरू। यहाँबाट हेर्दा चाहिँ हेर्न कस्तो हरियो लोपै लाग्दो देखिन्छ क्या। मलाई चाहिँ यसरी अलिअलि आफूले खानलाई यति भयो भने पनि त अब कति ऊ हुन्छ नि त काठमाडौँको ठाउँमा। अनि त्यही भएर पनि आफ्नो यो धनियाँ हेर्नु न, यो धनियाँ पसलतिर यस्तो खोज्छु कि मैले, यस्तो पात भएको कस्तो मिठो लाग्छ, बास्न मनपर्छ, तर पाउँदैन। यत्रो यत्रो पात भएको हुन्छ नि, बास्न पनि कस्तो अर्कै खालको त्यो सुपको साग के सुप खाने साग हुन्छ नि, हो त्यस्तो बास्ना आउँछ बजारतिर धनियाँ। अनि धनियाँ पनि यहीँ छर्या, बाक्लो थियो साथीहरू, बाक्लो मैले निकालेर यति बनाएँ। फेरि धनियाँ छर्नुपर्छ, यहाँ खाली हुँदैछ कति ठाउँमा, त्यतै खाली ठाउँमा अलिकति छस्स छर्ने। साग चाहिँ मैले कति धेरैले दिइसकेँ, मैले काम गर्ने ठाउँमा पनि लान्छु अलिअलि, तर पनि अझै छ, अझै छ। यो जति टिप्यो त्यति आउँदो रहेछ। अनि मैले यो सागको बिउ चाहिँ घरबाट आमालाई मगाएको थिएँ। त्यही सागको बिउ हो। सागको बिउ भन्दाखेरि गेरा के रायोको दाना मगाएर यहीँ छरेको हो क्या। अनि यो चाहिँ यस्तो भइरहेछ, तर कालो खालको। गाउँमा चाहिँ मैले खोइ यस्तो कालो त याद गरेको थिएन। सागको बिउ चाहिँ ठुल्ठुलो पात थियो कि मलको, मल खाल्टोको छेउमा। हाम्रो त गाउँतिर त मलको कुनो हुन्छ नि त, बाख्राको कुनो मल भाटामा थियो, ठुलो पात थियो क्या, त्यसकै बिउ हो। तर यहाँ चाहिँ त्यति अब ठिकै त ठिकै भइरहेछ। अब यत्तिको हुनु पनि यहाँ मैले त अब कति फर्स्ट लट चाहिँ बोरी लगाएँ, यो यसमा चाहिँ फर्स्ट लट बोरी लगाएको मलसल भएको भएर नि अलिकति सप्रेछ। त्यतातिर त फर्स्ट लट केही पनि लगाएको छैन, फर्स्टै त्यही साग हो। अनि यता पनि केही लगाएको छैन, यो फर्स्टै यही हो। तर पनि मैले पानी हालिरहेको छु, अहिले सुक्खा देखिरहेको छ, भरे पानी हाल्दिनँ अहिले गोडमेल गरेपछि भनेर। यहाँ चाहिँ दिदीले घिरौला पनि रोप्नु भएको थियो, खाइसक्यौँ। अब ऊ त्यो मैले एउटा छिप्पाएर राखेको छु, हो त्यो चाहिँ बिउ रोप्नुपर्छ कि साथीहरू यहाँनिर। अब यसको यो निकाल्नुपर्छ, त्यो छिपाउनु राखेको हो। अब चाहिँ यसपालि चाहिँ म रोप्छु यहाँनिर। यति अलिअलि खानु भए पनि हुन्छ नि त। यो घिरौला त यति खाएन साथीहरू, यति धेरै खायो, तर पनि अझै छ। अनि म चाहिँ आज चाहिँ धेरै पछि यसो भिडियो बनाउन भनेर, हजुरहरूले मलाई कतिको मिस गर्नु भइरहेछ, म चाहिँ हजुरहरूलाई एकदम धेरै मिस गरिरहेको छु। आजभोलि म काम गरिरहेको छु नि त, अनि त्यही भएर टाइम पनि मिल्दैन। अनि त्यसमाथि आजभोलि म अलिकति धेरै बिरामी भइरहेको छु, सन्चो पनि छैन मलाई त्यति राम्रोसँग, त्यही भएर मैले भिडियो बनाउनै सकिरहेको छैन साथीहरू, टाइमै मिलिरहेको छैन। मलाई इन्ट्रेस्ट चाहिँ अब घर बस्दा चाहिँ एकदम धेरै इन्ट्रेस्ट लाग्यो पहिला पहिला चाहिँ। अनि आजभोलि त अलिअलि काम गर्नु पऱ्यो, के गर्नु, काम गर्नुको ठाउँमा खानको लागि होइन। अनि त्यही काम गर्दै बस्दैछ अहिले चाहिँ मेरो, यही हो अहिलेको चाहिँ। अनि त्यो चाहिँ भन्नुहुन्छ भने उयो चाहिँ यो मैले भर्खर त्यसको ठुलो भाङ चाहिँ उखालेँ, त्यो चाहिँ सानो शिवजीको प्रसाद रे भाङ आफै उम्रेको क्या। अनि मलाई पनि राम्रो लाग्छ, अनि बसिरहोस् के उखाल्नु भनेर दुईवटा बोट छ अझै। त्यसको अर्को बोट चाहिँ ठुलो थियो, ठुलोभन्दा धेरै ठुलो हुँदो रहेछ, ठिक्कको बोट थियो। मैले उखालेर ऊ त्यो कुनामा त्यहाँनिर छ। अनि यो तिज बेलामा डह्रो पैसा कमाउँछ नि साथीहरू, यो भाङको, यो शिवजीको प्रसादको दान हो क्या त। अनि यस्तै चलिरहेछ मेरो दिनहरू, यसरी बितिरहेछ आजभोलि, काममा जाने आउने। अनि आज चाहिँ आउनु त म यहाँ घरमा 2:30-3 बजे आइपुग्छु कहिलेकाहीँ, ठ्याक्क बाबु लिएर आएर। अनि यसो सागबारीतिर गोड्नु पऱ्यो, गोडमेल गर्नु पऱ्यो भनेर चाहिँ गोडमेल गरेँ। अनि अलिअलि परेवाको मल ल्याएको थिएँ, मल हालेँ। अब मलै नभए भए त कसरी सप्रिन्छ र, अलिअलि मल हालेँ। अनि यस्तै भइरहेछ। खासै बोल्नुलाई कन्फिडेन्ट जति बनाएँ त्यति कन्फिडेन्ट, अब बनाइरह्यो भने चाहिँ कन्फिडेन्ट आउने रहेछ क्या साथीहरू। अब बनाइरहेन भने चाहिँ कन्फिडेन्ट पनि नआउने रहेछ कि। अनि अलिकति बाहिरतिर पहिला पहिला मलाई कन्फिडेन्ट आइसकेको थियो कि, अनि पछि काममा जाने अब टाइमै नमिल्ने भइसकेपछि फेरि मेरो कन्फिडेन्टै लो भयो क्या साथीहरू। यसरी बुझाउँ हजुरहरूलाई। अनि यो साग चाहिँ हेर्नु न, यो किराले त खाएको थिएन, आजभोलि चाहिँ किरा लायो कि किरा लायो के लायो। अनि त्यता चाहिँ फोहोर देख्नु होला त्यो बाटा के मैले पहिला सागको बिउहरू राखेको त्यसरी राखिरहेको थिएँ कि, त्यसमै तिनीहरूमै मिल्काउनु नि माया लागिरहेछ, अनि त्यही भएर त्यसरी राखिरहेको छु। यहाँ मेरो लसुनको बोटै ओख्लेछ नि साथीहरू, गोड्दाखेरि रोपेर राख्नु पऱ्यो, भरे पानी हालेछ। यो चाहिँ मल हुन्छ, यहाँ अलिकति खाली रहेछ, यो मल हुन्छ भनेर यसरी राखिदिएको मैले। अनि अस्ति नै भन्नुहुन्छ भने बोरी यति खाएन, सिमी यति खाएन साथीहरू, बोरी यति फलेको थियो नि। त्योदेखि उता चाहिँ उता नि रोपेको थिएँ कि मैले, त्यो भर्खर मसिनो बच्चा लसुन छ नि त्यहाँनिर चाहिँ यो गाजरहरू रोपिदिएको थिएँ। अनि पछि उहाँहरूले लसुन रोप्ने भनेर मैले गाजरहरू चाहिँ उखालेर यता त्यही भएर सार्नु परेको थियो। यता चाहिँ भर्खरै अब मल हालेको छु, अब चाहिँ पानी हालेपछि अब यो बिस्तारै सप्रिन्छ। अहिले जाडो महिना छ, त्यति धेरै राम्रो भएको छैन। त्यो चाहिँ अलिक पिकासे लसुन भएर अलिक सप्रेर देखिरहेको छ क्या साथीहरू। यो चाहिँ यहाँनिर चाहिँ पुरै अदुवै थियो क्या, यो एक ड्याङमा चाहिँ अदुवा मात्र थियो नि त। अनि पछि चाहिँ अदुवा चाहिँ साइडमा मात्र लगाइदिएर यो देख्नु भएको छ नि, यो गाजर लगाएको यता यो भोज हुँदाखेरि के टपरी सपरी यता यता मिल्काएर धुना हो कि टपरी हो, यता यता मिल्काइरहेछ। के गर्नु भन्नु पनि के भन्नु। अब यहाँ अदुवा निक्लेछ, अब फेरि यहाँ गाडेर राख्छु। अनि कुटो देख्नु भइहाल्यो होला, कुटोले काम गर्छु म। कोदालो पनि छ घरपट्टि दिदीको, कोदालो चाहिँ अलिकति चलाउन सक्दिनँ, जिउ दुख्छ मेरो। अलिकति वेटी काम गऱ्यो भने त अनि म पनि काम वेटी नै हुन्छ नि त। अब कपडा सपडा धुने, खाना बनाउने त्यस्तै हुन्छ, चलिरहेको छ मेरो आजभोलि, त्यही हो। अरू त खासै केही भन्नुपर्ने छैन। अब एकछिनमा भेटौँला। मैले फुलहरू कस्तो राम्रो राम्रो प्लान्टहरू बनाएको छु आजभोलि अलिअलि। अहिले म एकछिनमा हजुरहरूलाई भेटेर देखाउने छु। भोलिको प्लान हेर्नु न, प्लान बिचक यो सरिसकेको छैन, यो भर्खरै लिएर सारेको। अनि त्यो भाङको बोटो हो यो, अनि यो भर्खर लिएर सारेको, यो सर्छ कि सर्दैन थाहा छैन यिनीहरू। यो तुलसी भइगयो, यो फुल कस्तो राम्रो लाग्यो, बाटोबाट ल्याउँछ म धेरै जस्तो। अनि यहाँ यो चाहिँ आफै उम्रेको तुलसी नै हो, सेतो तुलसी फुल कस्तो राम्रो फुलिरहेछ मेरो फुल। यो चाहिँ एनी टाइमै फुल्छ। यो व्हाइट फुल, अनि घिउकुमारी। खोइ यो चाहिँ तिल हो कि के हो के हो साथीहरू, बाटोमै भेटेर लिएर रोपेको बिरुवा भलक्क बढेर त त्यस्तो पो फल्यो। यो अलिअलि फुलिरहेछ। यो पनि मेरो लक्की प्लान्ट यत्रो भइसक्यो। अनि आजभोलिको घिउकुमारी। अनि यो चाहिँ यो वर्ष फल्छ भन्ने मैले आशा गरेको छु, फल्छ कि फल्दैन। बोट चाहिँ ठुलो भइरहेछ साथीहरू, ड्रागन फ्रुट फल्यो भने त म यति खुसी हुन्थिनँ। अब मलजल पुगेको छ कि छैन त्यही अनुसार होला। अनि यसको चाहिँ यस्तै सिँगुरवाला झ्वाप्प परेको थियो कि, कुन चाहिँले भाँच्दै भाँच्दै यति रिस उठ्यो होइन साथीहरू। यस्तै थियो, यस्तै यस्तै कान ठुलो मोटो लुर्कानवाला भएको फेरि मलाई यति मनपर्छ यो फुल। यो पनि भाँचा खायो क्या, दुईवटा भाँचा खा, यहाँको त भाँच्यो भाँच्यो, त्यहाँको पनि भाँचिछ। अनि यस्तै हो, कोही प्लान्टभित्र छ, त्यो चाहिँ भित्र राखेको। अनि युट्युबतिर हेरेको थियो, नुन हाल्नु रे अलिअलि लाई लागेको ठाउँमा भनेर। मेरो त यो टुप्पै हराइदिएर अब चाहिँ हुन्छ होला। अब चाहिँ मेरो सागबारी चाहिँ यता सागबारी लसुनबारी अब चाहिँ ठिकै होला पछि भएपछि। अब एकछिनमा भेटौँला हजुरहरूसँग। अनि यो त अस्ति नै हजुरहरूले देख्नु भएकै थियो होला। यो चाहिँ मर्नु आँटेको थियो, बाटोबाट लिएर रोपेको हो मैले, बाटोमा मिल्काइरहेको मान्छेहरूले। मलाई चाहिँ फेरि यस्तो प्लान्टहरू चाहिँ एकदम धेरै उ लाग्छ, राम्रो लाग्छ। अनि अब किन्नु पऱ्यो भने त यो एकदम महँगो पर्छ अरे यस्तो प्लान्टहरू। अनि उहाँहरूले त अब बुढो भयो भनेर मिल्काएको थियो कि, लारा लिरिकै भएको थियो। अहिले चाहिँ यस्तो राम्रो भएको। अनि यिनीहरू चाहिँ मैले भित्र राखेँ क्या, झन् राम्रो भएको छ। यो पनि फुलै हो खास, यो ग्यास्ट्रिकको भन्नु होला, यो होइन, यो फुलै हो, पछि फुल्छ। यो लिली लिली हो कि के भन्छ क्या अरे, मलाई भन्नु नै आउँदैन। अनि यहाँनिर यस्तै यस्तै छ प्लान्टहरू। मेरो दिन यसरी बितिरहेछ अलिअलि भने नि हरियो परियो देख्दाखेरि आनन्द लाग्छ मलाई। यसको फुल आइरहेछ साथीहरू, कस्तो फुल छ भने यो फुल्न चाहिँ मलाई चाहिँ राम्रो लागिरहेछ। यो फेरि के गर्यो भन्नु होला, फेरि पानी हाल्दाखेरि यो चुन्छ नि त, अनि मैले यसरी राखेको क्या, अलि ऊ देखिरहेछ हो, मेस्सी देखिरहेछ, माइन्ड नगरिदिनु होला। अब यस्तै हो। ए अब सबैमा अब यो 90बाट लिएको है, दुईवटा 99को। अनि यसको प्लेट नपाउने, अब त्यो सस्तोमा पाएको चिजमा प्लेट कहाँबाट आउनु। अनि यिनीहरूमा कुन कुनमा प्लेट थियो अलिअलि, कुनैमा छ कुनैमा छैन। अलि महँगो परेको यिनीहरू चाहिँ एउटाको कति 100 हो कि कति पऱ्यो यसको त। यिनीहरू चाहिँ 99को दुइटा हो। त्यही हो। यो चाहिँ अङ्कलको रुममा राखिरहेको छु मैले, घाम पनि लागिरहेको छ नि त यो, त्यही भएर पनि हो। आजको भिडियो यो छोटो मिनी भिडियो चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु साथीहरू। यतिन्जेलले हेरिदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद। जो जतिलाई राम्रो लागिरहेछ या नराम्रो लागिरहेछ कमेन्ट गर्नुहोला। अनि मलाई कतिको मिस गर्नुभयो हजुरहरूले त्यो पनि कमेन्ट गर्नुहोला।
भन्दै आजको लागि चाहिँ बाई बाई, फेरि भेटौँला नेक्स्ट भिडियोमा।